मिसकट कटिंग र सिलाइको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज तपाईहरुले एउटा मिसकट कसरी कटिंग गर्ने र कसरी सिलाउने भन्ने विषयमा सिक्न सक्नुहुनेछ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुहोला अनि मात्र हजुरहरूले एउटा मिसकट कसरी कटिंग गर्ने, कसरी सिलाउने भन्ने विषयमा विस्तारमा सिक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियो सुरु गरौँ। एउटा स्कर्टको कटिंग र सिलाइको भिडियो लिएर आएको छु। यो देख्न सक्नुहुन्छ, मैले स्कर्टको तलको फराक चाहिँ अलरेडी कटिंग गरिसकेको छु। यसलाई कसरी काट्ने भन्दाखेरि चाहिँ नर्मल हामीले यो ढिक भएको हुन्छ, जस्तै यो कबाडा छ, एउटा लङ्गी गर्ने खालको एउटा कबाडा हुन्छ। यो लङ्गी गर्ने कबाडाबाट चाहिँ हामीले स्कर्ट बनाउन सक्छौँ। यो ढिकहरू चाहिँ तल माथि पार्ने यसरी, अनि यसरी चाहिँ तल एक साइड पर्छ भने यता माथि चाहिँ एक साइड पर्छ। माथिको भाग चाहिँ यसरी काटेर छुट्याएर यसलाई साइड गर्नु पर्यो। त्यस पछाडि यसको चौडाइ कति लिने भन्ने कुरा चाहिँ मान्छे साइज कति छ त्यही अनुसार लिनुपर्छ। जस्तै उहाँको लम्बाइ 36 छ अनि उहाँको हिपको गोलाइ भाग चाहिँ 41 छ भने अनि उहाँको कम्मर भनेको 36 छ। अनि अब हामीले यसको लिँदाखेरि के गरी लिने भनेपछि तलको यो भाग चाहिँ हामीले यहाँनिर यो सिधै फिता राख्ने, यसको लम्बाइ कति लिने भनेपछि 36 छ, 36 नै मैले लगेको छु। अनि यसमा चाहिँ हामीले 1.5 इन्ची बराबर माथि बेल्ट जोड्नुपर्छ। त्यो चाहिँ पछि म सिलाइ गर्दाखेरि देखाउँछु तपाईँहरूलाई, माथि त्यो जोड्नुपर्छ। त्यस पछाडि नर्मल यो चाहिँ चारवटा पल्ला छ यसमा, एउटा दुईटा तिनवटा चारवटा छ। अनि त्यसपछि अब हामीले यहाँनिर कम्मरको भाग चाहिँ कसरी लिने, हिपमा कतिको टाइट हुनसक्छ होइन, त्यही भएर हामीले यहाँनिर कसरी लिने भन्दाखेरि कम्मर कति छ, 36 छ, 36को भागा 4 गरेर लग्दाखेरि 9 इन्ची हुन्छ, 9 चौको 36 भयो। त्यसमा मैले 1.5 इन्ची यो लुजिङ छोडेको छु। अनि त्यसपछि अब यति मात्रै गर्दाखेरि हिपको कारणले गर्दा टाइट पनि हुनसक्छ होइन। हिपको कारणले गर्दा टाइट नहुनको लागि हामीले यो अगाडिको भागमा चाहिँ यसरी काट्नुपर्छ, अगाडिको भागमा यसरी काट्नुपर्छ। मैले यो कसरी काटेको छु भनेपछि कति इन्ची काटेको छु भनेपछि 5.5 इन्ची बराबर लम्बाइ काटेको छु। अनि यसमा हामीले यसरी अब यो काटिसकेपछि यहाँनिर चाहिँ हामीले यहाँनिर एउटा चैन लगाउनुपर्छ, जस्तै सिक्री लगाएर यसमा बनाउनुपर्छ, माथि बेल्टा हुन्छ। अनि त्यसपछि यो चाहिँ हिपमा टाइट हुँदै हुँदैन। अब कसरी हुन्छ पछि अब सिलाउँदाखेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ तलको फराकको भाग चाहिँ मैले काटिसकेँ। अनि त्यस पछाडि माथि बेल्टको भाग काट्नु। अब हामी यसको बेल्ट लिँदाखेरि यही कबाडाबाट यही वाला भागबाट हामी लिनुपर्ने हुन्छ, अलिकति योबाट लग्दाखेरि राम्रो हुन्छ। 36को भागा 2 गर्दाखेरि 18, अनि 18मा हामीले 3 इन्ची प्लस गर्नु पर्यो। 3 इन्ची प्लस गर्दा यो ठिक छ। भनेपछि यो चाहिँ दुईवटा पार्ट हुन्छ है त, तल र माथि हुन्छ। अब यसलाई यो चाहिँ हाम्रो माथिको बेल्टाको भाग हो। यो पछि बेल्टा अट्याच गर्दाखेरि म तपाईँहरूलाई देखाउँछु कसरी चाहिँ यसको बेल्टा अट्याच हुन्छ भन्ने कुरा। अनि त्यसपछि अब यो सबै भागहरू तयार भइसकेको छ। ल अब हामीले यसको कुर्ताको भाग लिँदाखेरि कस्तो गर्ने भनेपछि यो चाहिँ मैले दुई भागमा यसरी राखेको छु होइन, डबल फोल्ड गरेर राखेको छु। अनि यसको लम्बाइ कति छ भनेपछि चाहिँ लम्बाइ 24 इन्ची यसको लम्बाइ छ। अनि हामीले यो तलको यो भाग मात्रै फोल्ड गर्नुपर्छ, अरू बाँकी रहन दिनुपर्ने हुन्छ। अरू चाहिँ यो भागबाट चाहिँ हामीले यसको नाप लिनुपर्छ। यसको लम्बाइ 24 इन्ची छ भने 24मा हामीले 1 इन्ची एक्स्ट्रा लिएर 25 इन्ची बराबरको यसको लम्बाइ लिनुपर्ने हुन्छ। त्यस पछाडि यसलाई चार भागमा यसरी राख्नु पर्यो कपडा, यस्तो गरेर चार भागमा राख्ने। अनि चार भागमा राखेर वायरदेखि पारीसम्म हामीले यो कपडा पहिला काटौँ यसरी। अनि अब यसरी यसलाई काटेर मैले साइड गरिदिएँ। अनि यो भागलाई सिधा गरौँ। अनि अब यो भागलाई यसरी तान्छु म। अब यसको चाहिँ अगाडिको भाग र पछाडिको भाग सँगै काट्नुको लागि हामीले यस्तो गर्नुपर्छ। यसको लागि के गर्ने भनेपछि उहाँको छाती कम्मर हिप कति छ भनेपछि चाहिँ उहाँको छाती चाहिँ 39 छ, कम्मर 34 छ र 39 हिप छ र यसको हिपसम्म लम्बाइ चाहिँ 20 इन्ची छ। यो कुरालाई ध्यान दिनु पर्यो। 39को भागाचार गर्दाखेरि अनि 9.75 हुन्छ, 9.75मा हामीले 1.5 इन्ची लुज छोड्छौँ। अब यो चौडाइले उहाँलाई काम गर्छ है। कसरी कुर्ता कटिङ हुन्छ त्यस्तै गरी सेम कुर्ता कटिङ गरे जस्तै गरी काट्नुपर्छ यो खास। अब यस्तो भइसकेपछि यो अलिकति नजिक ल्याउनु त क्यामेरा, अलि जुम गरेर हुन्छ कि के गरेर हुन्छ, अलि नजिक है। अब यस्तो गरिसकेपछि अब नर्मल हामीले यसमा गला खोल्नु पर्यो। सबैभन्दा पहिला 2.5 इन्ची यसको गला खोल्ने, अनि त्यसपछि माथि कुमको भागमा 3.5, अनि त्यसपछि यसको काखीसम्म लम्बाइ चाहिँ 7 इन्ची, अनि 13 इन्ची कम्मर, अनि यसको 20 इन्ची बराबर हिप है त। यो गरिसकेपछि मार्क दिने यसरी। हिप हुन्छ, कम्मर अनि छाती। हिपको भागाचार गर्दाखेरि कति भयो, 39को भागाचार गर्दाखेरि 9.75 इन्ची भयो। त्यसमा 1.5 इन्ची हामीले लुज छोडौँ लुजिङको लागि। 34को भागाचार गरेर कम्मरमा लिने, त्यसमा 1.5 इन्ची लुज। 39को भागाचार गरेर माथि लिने, 39को भागाचार गर्दा 9.75 भएको छ, त्यही नै लिन सक्नुहुन्छ। त्यसमा 1.5 इन्ची प्लस। अनि त्यसपछि नर्मल यिनी लाइनहरूलाई यसरी सिधा बनाउने। अनि त्यसपछि अब नर्मल यहाँनिरको यो भाग चाहिँ यस्तो प्रकारले हामीले गोलो आक्षेप दिनुपर्ने हुन्छ, यस्तो प्रकारले। अनि यसको लम्बाइ 6.5 जस्तो भएको छ। हामीले गला चाहिँ यस्तै गरेर लिनुपर्छ है त। यो गोलो बनाएर अगाडिको भाग लिउँ, गोलो गला, अनि त्यस पछाडि तलको भाग चाहिँ सिधै गरेर लग्ने। अब यति नै हो यसको। यो चाहिँ अगाडिको भाग काटौँ पहिला। हामीले अगाडिको यसरी गला काट्दाखेरि अगाडिको ठुलो काट्नुपर्ने हुन्छ, पछाडिको कुर्ती गला बनाउनु पर्ने हुन्छ अलिकति छोटो। अनि यस्तो तरिकाबाट तपाईहरुले यो स्कर्टको माथिको कुर्ती कटिङ गर्न सक्नुहुन्छ। अब यसको बाहुला कटिङ गरौँ। लेसबाट नै हामीले बाहुला बनाउनु पर्ने हुन्छ नर्मल उहाँको, किनकि हाफ छ नि त। यदि फुल बाहुला हुन्थ्यो भने चाहिँ फरक तरिकाले काट्नुपर्ने हुन्थ्यो। हाफ बाहुला भएको हुनाले अब यसैबाट नै हामी बाहुला काटौँ। यस्तो गर्ने, यसरी चार भागमा डिभाइड गरौँ। त्यसपछि यसको लम्बाइ 4 इन्ची छ, 4 इन्ची यहाँसम्म पुग्यो। अनि त्यसपछि यसको चौडाइ भाग चाहिँ छातीको 4 भागको 1 भाग गरेर लिनुपर्ने हुन्छ हामीले। अनि यसको मोरी चाहिँ 13.5 छ भनेपछि 14 इन्ची राख्दाखेरि हुने भयो, 7 दुना 14। यसमा हामीले 1.5 इन्ची प्लस गरौँ। अनि यस्तो गरेर हामीले नर्मल यहाँबाट यस्तो प्रकारले यसको चाहिँ बाहुला काट्न सकिने। अब यस्तो तरिकाबाट यो बाहुला कटिङ भयो। अनि यसको चाहिँ यो अगाडिको माथिको गला, माथिको यो पार्ट भयो, यो सबै हामीले कटिङ गरिसकेका छौँ। अब हामी सिलाउने छौँ मेसिनमा गएर। अनि सिलाइ कस्तो गर्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यहीँ मेसिनमा गएपछि त्यतै सबै कुरा सिक्न सक्छौँ। ल अब हामी सिलाइ गर्नेछौँ र सिलाइ गर्नुभन्दा सबैभन्दा पहिले हामीले चाहिँ यो स्कर्टको तलको फ्राकको भाग सिलाउनु पर्छ। यो सिलाउँदाखेरि हामीले नर्मल यसरी चाहिँ दुईवटा यी सेफ्टीहरू लिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले यो सिक्रीलाई अट्याच गर्नुपर्ने हुन्छ। यसरी म चाहिँ सिक्रीलाई अट्याच गर्छु र त्यसपछि चाहिँ अब यसमा सिलाउनु पर्ने हुन्छ। म यसलाई क्रमबद्ध तरिकाले सिलाउँछु, तपाईहरुले विस्तारमा सबै कुराहरू हेर्नुहोला। यसरी यसलाई चाहिँ तयार पारिसकेपछि अब त्यसपछि नर्मल यसलाई तलको भागलाई हामीले काट्नुपर्ने हुन्छ र यसमा चाहिँ हामीले यसको यो वाला भाग जो माथि यो वाला भाग छ यसलाई तलको साइडमा मिलाएर हामीले यसरी सिलाइ गर्नुपर्ने हुन्छ।
यस्तो तरिकाबाट तपाईहरुले अर्को साइडको बाउलो पनि हाल्न सक्नुहुन्छ। मैले अर्को साइडको बाउलो हालेको चाहिँ देखाइनँ र अब सबै भागहरू फाइनल भइसकेको छ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ, मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो मिनिस्कर्ट धेरैजनाको कमेन्टको विषय पनि थियो र मैले लिएर उपस्थित पनि भएँ र धेरैजनालाई के कस्तो लाग्छ तपाईहरुको आफ्नो जिज्ञासाहरू तल कमेन्टमा मेन्सन गरिदिनु होला र यो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र धेरै माझ भिडियो सेयर गर्नुहोला। ल त साथीहरू, आजको यो भिडियोबाट हामी छुट्नेछौँ र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।
अब हामी।